एक पटक केही अन्धा मानिसहरूलाई हात्ती छुन दिइयो। सबैले हात्तीलाई छामे, तर फरक फरक भाग। एकजनाले सुँड छोयो र भन्यो, "हात्ती त पक्कै पनि सर्प जस्तै छ।" अर्काले खुट्टा छोयो र चकित हुँदै भन्यो, "यो जस्तो सर्प होइन, यो त ठूलो स्तम्भ जस्तो छ।" तेस्रोले पुच्छर छाम्यो र हाँस्दै भन्यो, "तिमीहरू दुवै गलत छौ, हात्ती त डोरी जस्तो छ।" कसैले कान समात्यो, कसैले ढाड। सबैजना आफ्नै अनुभवलाई अन्तिम सत्य ठान्दै झगडा गर्न थाले। तर सत्य के थियो? सबैको अनुभव आंशिक थियो। कसैको भनाइ गलत थिएन, तर पूरा पनि थिएन। यो कथा मात्र होइन, मानव इतिहासको प्रतिबिम्ब हो। हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन, जैन सबैले सत्यको केही अंश समाते, तर त्यसैलाई सम्पूर्ण ठाने अनि झगडा भयो। बुद्धले देखेको शून्यता सही छ, कृष्णले देखेको पूर्णता पनि सही छ, महावीरले देखेको अहिंसा पनि सही छ, जीससको प्रेम पनि सही छ। तर सम्पूर्ण सत्य कुनै एक व्यक्तिको अनुभवमा सीमित हुँदैन। सत्यलाई कुनै शब्दले बाँध्न सकिँदैन। सत्यलाई कुनै धर्मले आफ्नै सम्पत्ति बनाउन सक्दैन। सत्य विशाल हात्ती जस्तै हो। हामी त केवल अन्धा मानिस। हाम्रो अनुभव सीमित छ, हाम्रो दृष्टि अधुरो छ। तर समस्या त्यहाँ छैन। समस्या तब सुरु हुन्छ जब हामी आफ्नै अनुभवलाई परम सत्य घोषणा गर्छौं। चेतनालाई फराकिलो बनाउनुपर्छ। अरूको दृष्टिकोण सुन्न सक्ने, बुझ्न सक्ने क्षमता बनाउनुपर्छ। जब हामी अडान हटाउँछौं, जब अहंकार हराउँछ, तब सम्पूर्णता खुल्छ। सत्य आँखाले होइन, खुला हृदयले मात्र देखिन्छ।